यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा पुस्तक परिचयको श्रृङ्खला पनि चलिरहेको छ। त्यसै श्रृङ्खला अन्तर्गत आज 36औं भाग लिएर उपस्थित भएको छु, जुन भागको लागि आज राष्ट्रगुरु योगी नरहरिनाथद्वारा रचित संस्कृत भाषा लिस्नु नामक पुस्तक लिएर उपस्थित भएको छु। यो स्मार्ट साइजको पुस्तक मैले संस्कृत अध्ययन सुरु गर्दा 2039-40 सालतिर यो देखेको थिएँ र अहिले यो केही दिनका लागि हाम्रा एकजना आफन्ती विद्वानको सङ्ग्रहमा रहेको यो पुस्तक मेरो हातमा परेको छ र यसलाई मैले सुरुमा देख्दा बाह्य पृष्ठ रातो रङको थियो, अहिले त्यो बाह्य पृष्ठ हराएको छ र यसमा भूमिका रहेको छ, 12 पृष्ठको भूमिका रहेको छ, योगी नरहरिनाथकै भूमिका छ। संस्कृत लिस्नु किन लाउने, लिस्नु भनेको हामीले थाहा पाउँछौँ जो प्राचीन समयमा हाम्रा हजुरबा हजुरआमाहरूले र विशेष गरेर आज आमा र बुवाहरूले पनि त्यो देख्नुभयो। हामीले पनि ससाना अवस्थामा लिस्नु देख्यौँ। घरमा जो माथि चढ्नको लागि भर्याङ जस्तै आकारमा एउटै काठबाट बनाइएको खोपा खोपाको चढ्ने एउटा साधन, त्यसलाई लिस्नु भनिन्थ्यो र अहिले त्यो प्रयोग कतिपय ग्रामीण भेगमा अझै पनि हुन सक्छ र त्यो देख्ने नवपुस्ताहरू अब हराउँदै गएका छन्। र यो संस्कृत लिस्नु किन लाउने भन्ने बारेमा उहाँको गहन भूमिका छ 12 पृष्ठको। त्यसपछि 2 पृष्ठमा रहेको छ 27 यो श्लोकमा चाहिँ खस भाषा निरुक्त परिशिष्टबाट यो साभार गरिएको छ। अङ्ग्रेजी संस्कृत जाता पारसी च तथा परा, जो अङ्ग्रेजी अनि फारसी उर्दू यी जति पनि भाषाहरू छन् ती संस्कृतबाटै गएका हुन् भन्ने दृष्टिकोण यस 27वटा संस्कृतका श्लोकहरूमा गरिएको छ। अङ्ग्रेजी संस्कृत जाता यथासिद्धि यथा किञ्चित निदर्शनम मातरो मदर प्रोक्ता पितर फादर स्मृता भ्रातरो ब्रदर ख्याता स्वसार सिस्टर स्थिता, यो तरिकाका 27वटा यहाँ श्लोकहरू छन्। यो खस भाषा निरुक्त नामक योगी नरहरिनाथको निरुक्त निर्वचन मूलक ग्रन्थबाट यो साभार गरिएको हो। उहाँले उल्लेख यसमा राख्नु भएको छ जिज्ञासा जगाउनको लागि। त्यसपछि गएर यो यसलाई भाषा विज्ञान भनिएको छ। नरहरिले लाएको संस्कृत भाषा लिस्नु यसलाई कोष्ठकमा भाषा विज्ञान भनिएको छ। र यो अकारादि क्रमले अम्बा आमा मुमा अमृतम अमृत अन्नम अन्न अर्धवयस्क अर्धवैंसी लगायतका यसरी यसलाई अकारादि क्रमले यो पुस्तकमा यी भाषाका व्युत्पत्तिमूलक तद्भव तत्सम र अन्तमा आगन्तुक शब्दहरू पनि राखिएका छन्। र यो तद्भव र तत्सम शब्दलाई 66 पृष्ठमा यो मूल भागका रूपमा यसमा व्युत्पादन गरिएको छ। यो शब्दहरूको स्रोत के हो भन्ने बारेमा अम्बादेखि लिएर हुमलाबाट हुम्ला, हुम्ला जिल्लाको कसरी चाहिँ नामकरण भयो होला, त्यसको स्रोत के होला भनेर हेर्दै जाँदा हुमला भन्ने शब्दसम्म यहाँनिर चाहिँ ती शब्द रहेका छन्। अम्बादेखि हुम्लासम्म यी शब्दहरू रहेका छन्। यसमा 66 पृष्ठमा यो दुई पङ्क्तिमा, दुई पङ्क्तिमा, दुई कोलममा यी शब्दहरू राखिएका छन्। शब्दको अर्थ जस्तै तरिकाले हामीले संस्कृतसँग नेपालीको साइनो के कति तरिकाले जोड्न सकिन्छ भन्ने बारेमा यो शब्दकोश हो। यद्यपि धेरैजसो विद्वानका दृष्टिमा यो ओझेलमा परिरहेको छ। अहिले नेपाली तत्सम शब्द, नेपाली तद्भव शब्द, नेपाली आगन्तुक शब्दहरू बनाउने सन्दर्भमा पनि नेपाल प्रज्ञा प्रतिष्ठानको तदारुकता छँदैछ र त्यस संस्थाको दृष्टिमा, त्यस संस्थामा चाहिँ आबद्ध रहेका प्राज्ञहरूको दृष्टिमा पनि यो पुस्तक ओझेलमा परिरहेको छ। आगामी शब्दकोश निर्माण गराउने सन्दर्भमा, निर्माण गर्ने सन्दर्भमा, शब्द नयाँ नयाँ शब्दहरूलाई प्रविष्टि दिने सन्दर्भमा र विशेष गरेर तत्सम शब्दको स्रोत पत्ता लगाउने सन्दर्भमा, नेपाली भाषामा ती शब्दहरूको प्रविष्टि गराउने सन्दर्भमा यो शब्दकोश अत्यन्त महत्त्वपूर्ण हुनेछ र यसलाई उपयोगमा ल्याएर पुनः प्रकाशन गरेर अगाडि लैजानु आवश्यक छ। यो कहिले प्रकाशन भएको थियो भन्ने कुरा यो अग्रपृष्ठ नभएको कारणले गर्दा यसमा मैले अहिले जुन प्राप्त गरेँ त्यो पुस्तकमा त्यो प्रकाशन वर्ष लगायतका अगाडिका जुन सूचनाहरू हुन् त्यो सूचना भएको पृष्ठ नै हराएको कारणले गर्दा यहाँ उल्लेख गर्न सकिएन। र यो मुद्रण चाहिँ वाराणसीमा गरिएको रहेछ। श्री हरिप्रेस बाग बरियार सिंह वाराणसीमा यसको मुद्रण गरिएको छ। 66 पृष्ठमा यसको मुद्रणको राखिएको छ, यसमा मुद्रणको आएको छ। र परिशिष्टमा तत्सम शब्द भनेर राखिएको छ। यसमा पनि अकारादि क्रमले 4 पृष्ठमा परिशिष्टका 4 पृष्ठ छन् तत्सम शब्द समेटिएका। अकण्टकम देखि लिएर यसको अन्तिममा स्तम्भिनी थमौती, हामीले थमौती कुनै पनि कामहरू थमौती गरिन्छ, त्यो थमौती कसरी शब्द आयो भन्ने बारेमा चाहिँ स्तम्भिनीबाट थमौती आएको रहेछ भनेर यसरी तत्सम शब्दका 4 पृष्ठहरू यसमा रहेका छन्। अन्तिममा यद्यपि यी शब्द तद्भव शब्द नै हुन्, सौहार्दम, सौसुप्तम यी शब्दहरूसम्म चाहिँ यो तत्सम शब्दका रूपमा राखिएको छ भने त्यो तत्सम शब्दकै अन्तिममा स्थानमबाट थान, स्थानीबाट थानी, स्थायीबाट थाई, स्थापनमबाट थापना, स्थापितमबाट थापेको, स्थापिताबाट थपाला, स्थापनाबाट चाहिँ स्थापाबाट थापा थर आयो, स्थापकाबाट थापा आयो, स्थापनाई थापने थापने, स्थापत्यम भनेको थापत्य, स्थाणु भनेको थाणु, स्थारु स्थाणु, स्थारु थारु थारु स्थाणु, यसरी चाहिँ स्थानुबाट चाहिँ स्थारु आयो। यसरी यी शब्दहरू यसमा राखिएका छन् यी तद्भव शब्दका रूपमा। पारसी, अरबी, उर्दूको अनुवाद र तद्भव शब्द भनेर यसमा ती शब्दहरूलाई पनि राखिएको छ। अभिष्ठानमबाट अन्डा आयो भन्ने यो राखिएको छ। अधिकरणमबाट अदालतको चाहिँ यो तत्सम यो पारसी र अरबीको उर्दूको अनुवाद उर्दू चाहिँ मा जाँदा पनि तत्सम शब्द यी संस्कृतले नेपाली, हिन्दी, मैथिली, भोजपुरी आदि आधुनिक आर्य भाषाहरूमा मात्रै होइन, फारसी, अरबी भाषामा पनि यसको प्रभाव परेको छ भन्ने सन्दर्भका लागि यसमा 5 र 6 पृष्ठ रहेका छन्। 6 पृष्ठभन्दा पछाडिको यसको स्रोत चाहिँ यहाँ यो पुस्तकमा उपलब्ध भएन, यो हराएको कारणले गर्दा। यो अत्यन्त महत्त्वपूर्ण पुस्तकलाई हामीले यसलाई उपयोग गर्न सकौँ र जनसमक्ष ल्याउन सकौँ। योगी नरहरिनाथ एउटा अध्ययन अनुसन्धान प्रतिष्ठान खोलेर उहाँका जे जति अप्रकाशित कृतिहरू छन् तिनलाई जनसमक्ष ल्याउने र अध्ययन अनुसन्धानतर्फ अग्रसर गराउन का लागि यो पुस्तक पनि एउटा सन्दर्भ ग्रन्थ बन्न सक्छ अध्ययन अनुसन्धानका लागि। यो हाम्रा लागि अत्यन्त प्रेरणादायी छ। यसमा रहेका शब्दकोशको यो अध्ययन गर्नुभन्दा यो भूमिकामा रहेका अन्तिममा रहेका यसका बुँदाहरू छन्। केही छात्र छात्रा मात्र होइनन्, सबै साक्षर बाल वृद्ध नरनारी संस्कृत भाषा लिस्नु समातेर स्वयं संस्कृत जान्न सक्ने छन्। जसले आजसम्म खोला नाला डाँडा काँडा संस्कृत होइनन् भनेका थिए तिनलाई पनि थाहा हुनेछ। छात्राहरूलाई दोहोरो अनुवाद गर्न सजिलो हुनेछ, संस्कृतबाट नेपालीमा, नेपालीबाट चाहिँ संस्कृतमा। अविलम्ब संस्कृत बोल्न सकिनेछ। तसर्थ सबैजना लिस्नमा चढुन् सल्कुन्, तसर्थ सबैजना लिस्नमा सल्कुन्, भाषामा पल्कुन्, लिस्नमा सल्कुन्, भाषामा पल्कुन् भनेर यसरी भूमिकाको अन्त गर्नुभएको छ नरहरिनाथले। यो पुस्तकको बारेमा सामान्य जिज्ञासा हो। यसका बारेमा अरू श्रृङ्खलाहरू पनि यो समय रहेमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। र यसलाई संस्कृत भाषाका जिज्ञासुहरू, नेपाली भाषाका जो अध्यापक प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई उपयोग गर्नुहोला र आफ्नो अध्ययन अनुसन्धान र शिक्षणमा यसले केही न केही प्रभावकारी प्रभाव पार्नेछ, प्रेरणा दिनेछ भन्ने अपेक्षा गर्दै आजको यो 36औं श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।